हेलो, welcome, स्वागत, अभिवादन। भोइस अफ ट्रुथमा म छु रोमन, तपाईहरूको साथमा। प्रिय साथीहरू, आज पनि फेरि एउटा कथा लिएर आएको छु म, जो सत्य तथ्य घटनासित आधारित छ। अनि म विश्वास गर्दछु जसै तपाईले यो कथालाई सुन्नुहुनेछ, यो कथाले तपाईलाई एउटा आयामदेखि अर्को आयाममा बढ्नको निम्ति तपाईलाई मद्दत गर्नेछ। ध्यान दिएर सुन्नुहोस् है, म कथालाई सुरु गर्नेछु। यो एसिया महादेशको मध्य भूभागतिर पर्ने कुनै एउटा सहरमा एक बाबुका दुई छोराहरू थिए। एउटा छोरा चाहिँ एकदमै सानो बालक नै थियो भने अर्को छोरा चाहिँ अलिकति हुर्के बढेको थियो। त्यसरी दुःखसँगले उनीहरूले आफ्नो जीविकोपार्जन गर्दै थिए। एक दिन एउटा यस्तो खालको दुःखमय घटना घट्न पुग्यो। एउटा दुर्घटनाको कारणले गर्दा त्यो बाबु पनि संसारलाई छोड्नुपर्ने समय आयो। अनि एकदमै मृत्युको अन्तिम घडीमा थियो बाबु। अनि त्यो बाबुले आफ्नो हुर्किएको त्यो छोरालाई बोलाएर भन्न थाल्यो, हे छोरा, हेर, यो संसारमा मानिस जन्म लिइसकेपछि एकपल्ट मर्नु नै पर्छ। यो सत्य हो जसलाई कसैले पनि टार्न सक्दैन। जीवन पछाडि मृत्यु छ। अनि कतिखेर कसरी कसको मृत्यु हुन्छ, कसले यो संसारलाई त्याग्नुपर्छ, त्यो कसैले पनि जान्दैन। अब यो के भएर होला म जान्दिनँ, तर मैले तिमीहरूलाई छोडेर म जाँदैछु। म जानुभन्दा अगाडि मेरो छोरा, म तिमीलाई केही आज्ञाहरू, केही वचनहरू दिन चाहन्छु। अनि म विश्वास गर्छु तिमीले त्यो मेरो आज्ञालाई सिरोपर गर्नेछौ, किनकि तिमी त बुझ्ने भएका छौ। छोरा, तिम्रो साथमा म त्यो सानो बालक कान्छा छोरालाई पनि छोडेर जाँदैछु। तिमीलाई थाहा छ, अब तिमीहरूको न आमा न बाबा छ यो संसारमा। अनि त्यो बालकलाई त झन् केही पनि थाहा छैन। त्यसको सबै जिम्मेवारी म तिमीमाथि छोड्दैछु। तिमीले बाबा र आमाको प्रेम दिएर त्यो सानो भाइको ख्याल गरेस्। त्यति भनेर बाबाले आफ्नो प्राण त्याग्यो। प्रिय साथीहरू, जब त्यो छोराले आफ्नो बाबाको आज्ञालाई सुन्यो अनि उसले आफ्नो सानो भाइलाई देखभाल गर्नको लागि, परवरिश गर्नको लागि उसले मेहनत गर्न थाल्यो। अनि एकै साथमा ऊ दुवैजनाले पढ्न पाउँदैन थियो। त्यसैले उसले निश्चय गर्यो, म त पढ्दिनँ तर मेरो भाइलाई म पढाउँछु भनेर। अनि उसले आफ्नो भाइलाई राम्रो स्कुलमा लगेर एडमिसन गर्यो। अनि भाइको सारा खर्चको निम्ति उसलाई लुगाफाटा, खाना, सबै कुराको प्रबन्ध मिलाउनको लागि ऊ एकदमै घोटिएर उसले मेहनत गर्न थाल्यो। एकदमै कडा परिश्रम गर्थ्यो। अर्काको जुत्ता पालिस गर्नु पर्थ्यो, कहिले गएर अर्काको भाँडा धुनु पर्थ्यो, कहिले अर्काको घरमा गएर काम गर्नु पर्थ्यो। दिनभरि जेलामा गएर उसले कमाएर लिएर आउँथ्यो। अनि आएर उसले आफ्नो भाइलाई कुनै पनि कुरामा उसले कमी राख्दैन थियो भाइलाई। यसरी दिन बित्दै गयो। क्रमशः ती दुवै दाजुभाइ हुर्कँदै गए, बढ्दै गए। अनि ठूलो क्लासमा गएर पढ्न थाल्यो भाइले पनि। अनि भाइको सबै खर्च उसले उठाएर कुनै पनि कुराको जसरी कमी राखेको थिएन। तर दुर्भाग्यवश यो विडम्बना, त्यो भाइले भने दाजुको त्यो प्रेम, दाजुले गरेको त्यो सेक्रिफाइसलाई बुझ्न सकिरहेको थिएन। उसले दाजुले दिएको त्यो पैसाहरूलाई लगेर उसले अनावश्यक कुराहरूमा खर्च गर्थ्यो, कुसंगतमा लागेको थियो, गलत मानिसहरूको संगतमा लागेर उसले जुवा तास खेल्ने अनि रक्सी जाँडहरूमा पैसा उडाउने गर्थ्यो। उसले पढाइमा पनि त्यति ध्यान दिँदैन थियो। अनि उसले त्यसरी बिताइरहेको दिनचर्यामा एक दिन यस्तो खालको घटना घट्न पुग्यो। प्रिय साथीहरू, ऊ कुनै एउटा अड्डामा बसेर उसले जुवा खेलिरहेको थियो आफ्नो साथीहरूसँग। त्यही क्रममा उसले एउटा साथीले उसको बुवालाई गाली दियो। अनि जब उसले आफ्नो मृत बुवाको विषयमा उसले सुन्यो अनि उसलाई एकदमै सहन गाह्रो भयो र उसले त्यहीँबाट एउटा हतियार उठाएर उसले त्यो साथीलाई प्रहार गर्यो। फलस्वरूप घटनास्थलमै त्यो साथीले प्राण त्याग्यो। अनि केही रगतका छिटाहरू भने उसको कपडामा लागेको थियो। त्यतिकैमा कसैले पुलिसलाई फोन गर्छ अनि प्रहरीले उसलाई खेद्न थाल्छ। त्यो भाइ भाग्दै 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 दौड्दै आफ्नै घरमा आएर पस्यो, जहाँ उसको दाई दिनभरि काम गरेर थाकेर बसेको अवस्थामा थियो। अनि उसले भित्र पसेर ढोका बन्द गरेर दाईलाई भन्छ, दाई मलाई माफ गर्नुहोस्, मैले एकदमै ठुलो गल्ती गरेको छु। मैले तपाईँको प्रेमलाई लत्याएर गलत मानिसहरूको संगतमा लागेर आज मैले एकदमै ठुलो नगर्ने काम गरेँ। त्यसैले दाजु मलाई माफ गर्नुहोस्, प्लिज दाजु मलाई बचाउनुहोस्। मेरो पछाडि पुलिसहरू लागिरहेका छन् मलाई मार्नको लागि, प्लिज मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। अनि जब भाइको यो कुरालाई सुन्छ अनि दाजुले भन्छ, ठिकै छ बाबु, केही छैन, आज त म तिमीलाई बचाउँछु, तिमीलाई म बचाउने छु, खै तिम्रो कपडाहरू खोल। अनि त्यो रगतको छिटा लागेको त्यो कपडा दाजुले लगाउँछ अनि केही क्षणमै त्यहाँ प्रहरीले आएर ढोकामा खटखट गर्छ। जब ढोकालाई घचघच्याउँछ अनि दाजुले ढोका खोल्छ अनि प्रहरीले भन्छ, यहाँ एउटा हत्यारा भाग्दै भाग्दै आएको हामीले देखेका छौँ, हामी त्यो हत्यारालाई लिन आएको। अनि दाजुले भन्छ, त्यो हत्यारा म नै हुँ, मलाई लिएर जानु। अनि जब त्यो दाजुलाई प्रहरीले लिएर जान्छ, त्यस पछाडि उसको भाइले केही दिनमा सुन्छ कि उसको दाजुलाई अदालतले निर्णय गरेको छ रे कि फाँसीको सजाय। अनि जब अन्तिम दिन आयो उसको दाजु फाँसीमा चढ्नको लागि, त्यो दिन ऊ हतार हतारमा दौडँदै झ्यालखानामा पुग्यो दाजुलाई भेट्नको लागि। अनि दाजुको सामु गरेर रुन थाल्यो। तर दाजुले भन्यो, हेर भाइ, तिमीले गरेको गल्तीको लागि चिन्ता नगर, किनकि म तिम्रो लागि बलि हुँदैछु। अब तिमी छुटकारा पाएको छौ, तिमीलाई केही पनि हुनेवाला छैन। तर एउटा कुरा ख्याल गर भाइ, जसरी मैले एउटा घटनाको लागि, एउटा अपराधको लागि, एउटा पापको लागि म बलि हुँदैछु, तर फेरि पनि तिमीले गल्ती गर्यौ भनेदेखि तिम्रो निम्ति बलिदान हुने अर्को दायी छैन। त्यसैले होस गरेस अनि आइन्दादेखि गल्ती नगर्नु है। त्यति भनेर त्यो दाजु भाइबाट बिदा हुन्छ। त्यही दिन त्यो दाईको फाँसीको सजाय। अनि भाइ भक्कानो फुटेर रुन थाल्छ, तर उसको रुवाई चिच्चाहाट जतिसुकै कराए तापनि त्यो दाई फेरि वापस आउने। प्रिय साथीहरू, यहाँ मैले भन्न खोजेको अनि यो कथाबाट हामी के कुरा थाहा पाउन सक्छौँ भने, आजभन्दा 2000 वर्ष अगाडि जुन परमेश्वरको पुत्र येशू ख्रीष्टले यो संसारमाथि गर्नुभएको प्रेम, त्यो बलिदान, त्यो त्याग जसको बारेमा धर्मशास्त्रमा लेखिएको छ, केही खण्डहरू म पढ्नेछु। बितेका दिनहरूमा आफ्ना पापहरू र परमेश्वर विरोधी कर्महरूले गर्दा तिमीहरूका आत्मिक जीवन मृत थियो। हामी हाम्रो पापमय प्रकृतिलाई खुसी पार्ने कोसिसमा थियौं, तर परमेश्वरको कृपा महान छ अनि परमेश्वरले हामीलाई अति नै माया गर्नुहुन्छ। हाम्रो पापको कारणले हामी आत्मिक रूपले मृत थियौं, तर परमेश्वरले हामीलाई ख्रीष्टसित नयाँ जीवन दिनुभयो। हामीहरू परमेश्वरको अनुग्रहले नै बचाइएका छौं। एफिसीको पुस्तक 2:1 अनि 3, 4, 5 ले भन्दछ। त्यसैगरी हो, परमेश्वरले संसारलाई यति साह्रो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो। परमेश्वरले आफ्ना पुत्रलाई दिनुभयो, त्यसद्वारा उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर अनन्त जीवन प्राप्त गर्नेछ। परमेश्वरले आफ्ना पुत्रलाई संसारको न्याय गर्नलाई पठाउनु भएको होइन, तर परमेश्वरले आफ्ना पुत्रलाई उहाँबाट संसार बाँचोस् भनेर पठाउनु भएको हो। प्रिय साथीहरू, त्यो दाजु झैं येशू ख्रीष्टले तपाई र मेरो निम्ति, तपाई र मेरो पापको निम्ति यसरी बलि हुनुभयो। बाइबलले भन्दछ, तिमीहरू अनुग्रहले बचाइएका छौ अनि त्यो अनुग्रह विश्वासद्वारा पाएका छौ। तिमीहरू आफैले तिमीहरूलाई बचाएनौ, परमेश्वरको यो एउटा उपहार हो। तिमीहरू आफ्नो काम कुराले बाँचेका हुँदै होइनौ, यसैले कसैले यसको गर्व गर्न सक्ने छैन। हामी ख्रीष्टको रगतद्वारा परमेश्वरसँग धर्मी बन्यौं, यसैले निसन्देह हामी ख्रीष्टद्वारा नै परमेश्वरको क्रोधबाट जोगिनेछौं। मेरो मतलब के हो भने अब हामी परमेश्वरका शत्रु थियौं, उहाँले आफ्नो पुत्रको मृत्युद्वारा हामीलाई आफ्नो मित्र बनाउनु भयो। यसैले जब हामी अहिले परमेश्वरका मित्र छौं, हामी निश्चय छौं आफ्नो पुत्रको जीवनद्वारा उहाँले हामीलाई रक्षा गर्नुहुनेछ। येशू पापरहित हुनुहुन्थ्यो, तर पनि क्रुसमा हाम्रो लागि मारिनुभयो। पापरहित येशू, यूहन्ना 8:46 ले पनि भन्छ अनि हिब्रू 4:15 र 7:26 र पहिलो पत्रुस 2:22 ले पनि भन्छ। उहाँले हाम्रो सजाय आफूले र आफ्नो हाम्रो पापलाई माफी दिलाउनु भयो, तर हामीले गरेको भूल कामका लागि उसलाई पीडा सहन बाध्य गराइयो। उसलाई हाम्रो दोषको लागि श्राप दियो, हाम्रो ऋणको निम्ति उसलाई सजाय दियो। उसको पीडाले नै हामीलाई क्षमा गरियो। यशायाह 53:5 ले भन्दछ। तिमीहरूको निम्ति ख्रीष्टले सधैँको निम्ति जीवन बलिदान दिनुभयो। उहाँ दोषी हुनुहुन्न थियो, तर उहाँ तिनीहरूको निम्ति मर्नुभयो, जो दोषी थिए। तिमीहरू सबैलाई परमेश्वर कहाँ ल्याउन उहाँले यसो गर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, तर उहाँलाई आत्मामा जीवित तुल्याइयो। पहिलो पत्रुस 3:18। यद्यपि हामीहरू अझै पापी जीवन जिउँदा जिउँदै पनि ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। यस प्रकारले परमेश्वरले आफ्नो प्रेम हामीलाई देखाउनुभयो। रोमीका पुस्तक त्यसको 5:8 ले भन्दछ। प्रिय साथीहरू, तपाईहरूले बुझिसक्नुभयो होला, जसले येशू ख्रिस्टलाई चिन्नु भएको छैन उहाँहरूले पनि येशू ख्रिस्टले गर्नुभएको त्यो प्रेम, त्यो त्याग, त्यो बलिदानलाई थाहा पाउनु भएको होस् र आफ्नो गल्तीलाई स्वीकारेर फेरि पुनर् गल्तीमा नडुब्नु भएको होस् भन्ने म सन्देश दिन चाहन्छु। अनि जसले येशू ख्रिस्टलाई ग्रहण गरिसक्नु भएको छ उहाँले पनि फेरि फेरि अब गल्ती नगरिरहनुहोस्, किनभने येशू ख्रिस्ट एकपल्ट मात्रै बलिदान हुनुभयो, अब घरिघरि उहाँ बलिदान हुनुहुनेवाला छैन। धन्यवाद यहाँहरूले यो कथालाई सुन्नुभएको लागि। म विश्वास गर्दछु यहाँहरूले पक्कै पनि यसको तात्पर्यलाई बुझ्नु भएको छ र अनि यहाँहरूको लागि परमेश्वरले आशिष दिनुहुनेछ। हुन्छ, फेरि म अर्को कथा र अर्को घटनालाई लिएर फेरि म तपाईँहरूको सामु आउनेछु। तबसम्मको लागि म बिदा चाहन्छु। बाई।